गाइज, अहिले ओडिआई स्टेटस बचाउन पनि धौधौ भइरहेको बेलामा अहिले मार्केटमा एउटा नयाँ चर्चा चलेको छ कि नेपाल पनि टेस्ट नेसन बन्ने हो गाइज। अब तपाईँहरूलाई म एउटा कुरा क्लियर गरिदिन्छु कि होइन, टेस्ट नेसन बन्नको लागि यति धेरै सजिलो छैन। यो अहिले जुन यहाँ हामीले चर्चा देखिरहेको छौँ गाइज, एउटा एकदमै इनिसियल स्टेजमा छ गाइज। अब कुरा गर्ने भनेपछि 2025मा पनि यो चर्चा चलेको थियो, त्यो बेला फेरि पछि गएर यो खारिज गरिदियो। फेरि त्यस पछाडि आज 2026मा गाइज यो चर्चा फेरि उछलेको छ, जहाँ हामीले देख्न सक्छौँ कि होइन, क्रिकेटका दिग्गजहरू यसमा अब कुरा गरिरहेको छन् कि टायर 1 र टायर 2 राख्ने हो। टायर 1मा चाहिँ बिग नेसन होइन, टेस्ट क्रिकेट नेसन हुनेछन् भनेपछि टायर 2मा अफगानिस्तान, जिम्बाब्वे, स्कटल्यान्ड, निदरल्यान्ड्स, नेपाल यिनी लगायत टिमहरू हुनेछन् गाइज। अब युएसए पनि हुनसक्छ। सो गाइज, अहिलेदेखि नै एकदमै धेरै आशा गर्नुपर्ने जस्तो मलाई लाग्दैन, किनकि अब यसको लागि हामीले धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्छ। एन्ड जुन हाम्रो रुट क्रिकेट छ गाइज, हाम्रो डोमेस्टिक क्रिकेट, त्यसलाई चाहिँ एकदमै अरू धेरै मजबुत गर्नुपर्छ। त्योभन्दा पहिला चाहिँ हाम्रो ओडिआई क्रिकेटलाई चाहिँ राम्रो गराउनुपर्छ। ज्याय ट्रफीको कुरा गर्नु भनेपछि ज्याय ट्रफी ओन्ली 2 डेजको हुने गर्छ गाइज, त्यसलाई पनि बढाएर 3 या 4 दिनको राख्नुपर्छ, बल्ल केही हुनसक्छ, त्योभन्दा पहिला हुन सक्दैन गाइज। त्यही भएर गाइज हामीले अलिकति धेरै हतार नगरिकन हाम्रो जुन एउटा बेस लेभल क्रिकेट छ त्यसलाई चाहिँ राम्रो गराउनुपर्छ। त्यो सपना मात्रै देखेर हुँदैन गाइज जस्तो लाग्छ मलाई त है।